सब्स्क्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर युनिट आज चितवन आइपुगेको छ। चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 3 मा आइपुग्दाखेरि एउटा विद्यालयमा एकजना विद्यार्थीको प्रतिभा देखाउन हामी उपस्थित भइसकेका छौँ। र आज यहाँको विद्यार्थी भनेको अन्जु बिक, जो धेरैलाई थाहा पनि हुनसक्छ, एकदमै सोसियल मिडियामा चर्चित पनि हुनुहुन्थ्यो। अन्जु बिकको मिठो स्वर, एकदमै मिठो र एकदमै राम्रो प्रतिभा छ। तपाईँलाई यो प्रस्तुत गर्न गइरहेका छौँ ओरिजिनल खबरमा। कस्तो लाग्छ तपाईँहरू सम्पूर्णले लाइक कमेन्ट सेयर गरिदिनुहोस्, किनकि एउटा विद्यार्थी जसको प्रतिभा छ, एकदमै जेनदार विद्यार्थी र जसको पारिवारिक अवस्था पनि अलिक कमजोरै रहेछ, हामीले अरू मिडियामा हेरेर थाहा पायौँ। र आज कस्तो छ त्यो सम्पूर्ण कुराहरू गर्नेछौँ र हामी विद्यालयभित्र जानेछौँ र अन्य कुरा पनि गर्नेछौँ। यहाँको सर म्याडमसँग कुरा गरेर चाहिँ हामी अन्तर्वार्ता लिनेछौँ। सबैलाई म भित्र लान चाहन्छु। जस्तो श्री आधारभूत विद्यालय बेल्सीमा आइपुगेका छौँ र तपाईँले देखिरहेको यो प्राङ्गण श्री आधारभूत विद्यालय बेल्सीको प्राङ्गणमा हामी गइरहेको अघि बढिरहेका छौँ र तपाईँले देख्न सक्नुहुन्छ विद्यार्थी अलिकति हामी सर पनि हुनुहुँदो रहेछ। अन्जु बिकको क्लास चाहिँ कता हो सर? 6 कक्षामा है। हुन्छ, हामी त्यहाँ गएर यता कुरा गर्ने हुन्छ। ठिक छ। अहिले हामी क्लासमा आइपुगेको छौँ र एक्सक्युज मी म्याडम, नमस्कार। हामी चाहिँ मिडियाबाट आएको, अनि अब क्लासमै तपाईँलाई थोरै डिस्टर्ब गरेर चाहिँ यहाँ अन्जु बिक तपाईँहरूको एकदमै जेनदार विद्यार्थी, एकदम प्रतिभाशाली विद्यार्थीको चाहिँ एउटा अन्तर्वार्ता राखौँ भनेर आएको। भित्र पस्न पाइन्छ पाइन्न?
हुन्छ नि सर, पाइन्छ।
हुन्छ, एकदमै।
आउनुहोस् सर।
जस्तो अहिले तपाईँले देखिरहेको चाहिँ अन्जु बिकको क्लास हो र उहाँ त्यहीँ हुनुहुँदो रहेछ। अब एकदमै असल विद्यार्थी, एकदमै प्रतिभाशाली विद्यार्थी हुनुहुँदो रहेछ होइन। जस्तो म अलिकति म्याडमलाई सोध्न चाहन्छु, जस्तो कस्तो विद्यार्थी हो अन्जु बिक चाहिँ?
अन्जु बिक हाम्रो एउटा लगनशील जेहेन्दार विद्यार्थी हो होइन। ऊ एउटा घर परिवार, निम्न घर परिवारबाट, आर्थिक परिवेशबाट एकदम कमजोर भएको घर परिवारबाट हाम्रो यो विद्यालयमा प्रवेश गरेकी बच्चा हुन् र पनि उनको विद्यालयभित्र रहनाको अध्ययनको सिलसिलामा अनि त्यसपछि लगनशीलताको कुराहरूमा उनी एकदम असल छन्। उनले विद्यालयप्रति विद्यालयको नियम पालन गर्ने क्रममा होइन, अरूसँगको बोलीचाली व्यवहारका क्रममा उनी एकदमै ठिक छन्, असल छिन्। उनले आफूले अरू साथीहरूलाई पनि एउटा असल पाटो सिकाउने प्रयास गर्छिन् होइन।
र गायन शैली पनि एकदमै मिठो छ।
ठिक छ, एकदमै राम्रो छ। यसको लागि हामीले विद्यालयको तर्फबाट पनि उनलाई अगाडि बढाउन केही प्रयासहरू गरेका छौँ होइन। हाम्रो अगाडि यहाँ हेड सर पनि आइपुग्नु भएको छ।
हुन्छ, अब पक्कै पनि हामी अब क्लास तपाईँलाई नै कन्ट्याक्ट गरेर आएको होइन, र अन्जु बिकको एउटा प्रतिभा चाहिँ हामीले प्रस्तुत गर्नु छ ओरिजिनल खबरमा भनेर, र त्यसैको लागि तपाईँले कन्ट्याक्ट गर्दाखेरि हामी क्लासमै आइपुग्यौँ र क्लासलाई डिस्टर्ब नगरी चाहिँ अब हामी बाहिर गएर विद्यार्थीलाई अन्जुलाई मात्रै लगेर चाहिँ हामी इन्टरभ्यू लिन्छौँ है त।
हुन्छ हुन्छ।
हुन्छ, ल आउनु पऱ्यो है त, जाउँ है त।
ए हस्, नमस्कार।
नमस्कार। भन्छ अब हामी त्यता पर जाउँ इन्टरभ्यूको लागि होइन। ठिक छ, कहाँ बस्नु? त्यहाँ शीतलमा बसौँ न। दर्शकबिन, अहिले हामी तपाईँले देखिसक्नु भएको छ अन्जु बिक मेरो छेउमै हुनुहुन्छ। उहाँलाई क्लासबाट चाहिँ शान्ति म्याडमले पढाइराख्नु भएको रहेछ। उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ उहाँको क्लासमा गएर हामी बाहिरपट्टि आएको छौँ यहाँ इन्टरभ्यूको अलिकति लोकेसन हेरेर। र सुरुमा चाहिँ म स्वागत गर्न चाहन्छु। स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हस् त, धन्यवाद।
जस्तो अब तपाईँको चर्चा चाहिँ एकदमै सोसियल मिडियामा देखियो, युट्युबमा पनि आइसकेको थियो भिडियो होइन, हामीले हेरेर चाहिँ प्रतिभा हेरेर आइपुग्यौँ। अनि अब पछिल्लो समय चाहिँ गीत पनि रेकर्ड गरिसकेको रहेछ। कहिलेको कसले गराइदिनु भएको थियो त्यो रेकर्ड चाहिँ?
रेकर्ड मलाई सागर ढुङ्गाना सरले लगेर काठमाडौँ नै लगेर रेकर्ड गराइदिनु भएको।
रेकर्ड गराइदिनु भएको थियो है।
हजुर,
अनि कहिले जानुभएको थियो अनि कहिले आउनुभयो?
हामी के अरे बिहिबार गएको थियौँ अनि आइतबार फर्क्यौँ, पर्सि नै गएको।
अस्ति नै गएको। ठिक छ, अब त्यो रेकर्ड भइसकेर अहिले चाहिँ युट्युबमा आइ पनि सकेको छ। अब सुरुमा त्यो गीत सुन्नुपर्छ, किनकि प्रतिभाशाली एकजना जो पनि प्रतिभा छ, म चाहिँ सुरुमा गीत गाउन लाउँछु, त्यही भएर सुरुमा त्यो गीत अलिकति सुनौँ है त।
कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला, कर्मै मेरो खोटी रहेछ दुखियाको हेरा, माथि बसी मेरो पीडा देख्दैनौ तिमी, किन सबै एउटै भागे लेख्दैनौ तिमी, किन सबै एउटै भागे लेख्दैनौ तिमी, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, सधैँभरि तिमीलाई सम्झी फुल चढाए मैले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, हाँस्ने खेल्ने रमाउने दिन आउँदैन र कहिले, कर्मै मेरो खोटी रहेछ दुखियाको हेर, दुःखमाथि दुःख थप्यौ कस्तो तिम्रो खेला। धन्यवाद।
एकदमै मिठो, एकदमै राम्रो रहेछ। यो तपाईँले आफै लेख्नुभएको हो?
होइन, लक्ष्मीप्रसाद सोतीले लेखिदिनु भएको थियो अनि मैले गाएको।
तपाईँले गाउनुभयो भने चाहिँ तपाईँ आफै पनि गीत लेख्नुहुन्छ अरे नि हो?
अब त्यति राम्रो त हुँदैन, अब आफूले जाने जति लय मिलाउन खोज्छु र गीतहरू नि लेख्छु।
गीतहरू पनि लेख्नुहुन्छ भने चाहिँ आफै लेखेको कुनै गीत छ त्यस्तो अहिले सुनाउन मिल्ने खालको?
छ।
हुन्छ, त्यो एउटा सुनाइदिनु न।
कर्मै खोटो रहेछ मेरो त, जिन्दगी केही छैन मरिलानु त, जिन्दगी केही छैन मरिलानु त, पढ्न जान्छु भन्दाखेरि साउको गाली खाए, पढ्न जान्छु भन्दाखेरि साउको गाली खाए, कर्मै यस्तो रहेछ भनी रुँदै काममा लागे, आमा तिमीलाई कस्तो छ म त यहाँ दुखी छु, साउको गाली सुनेर सधैँ रोएको छु, आमा तिमी कहाँ गयौ मलाई एक्लै पारेर, लैजाऊ आमा मलाई पनि ठाउँै सारेर, लैजाऊ आमा मलाई पनि ठाउँै सारेर, कर्मै खोटो रहेछ मेरो त, जिन्दगी केही छैन मरिलानु त, जिन्दगी केही छैन मरिलानु त। हस्त, धन्यवाद।
एकदमै मिठो। यो चाहिँ आफै लेख्नुभएको है?
हजुर, लय चाहिँ अरू गीत के हो अनि आफूले शब्दहरू राखेर।
शब्द चाहिँ आफू लेखेको होइन?
हजुर
भनेपछि अब तपाईँ एकदमै लेख्नु पनि हुँदो रहेछ, एकदमै मिठो स्वर। कहिलेदेखि यसरी गीत गाउन थाल्नुभएको? अब भर्खरै उमेर पनि धेरै भएको छैन होला
हजुर, अब म सानैदेखिबाट हल्का हल्का गीत गाउँदै हिँड्थेँ अनि दिदीहरूले नि अलिअलि सिकाउनुहुन्थ्यो र यस्तै 11-12 वर्षदेखिबाट नै गीत गाउँथेँ र स्कुलमा नि गीत गाउँदा फर्स्ट सेकेन्ड भइरहन्थेँ र यसरी नै गीत गाउँदै अहिले।
यसरी गाएको होइन?
हजुर,
भनेपछि घरमा कोही अरू गीत गाउनुहुन्छ कि हुन्न?
त्यस्तो गाउनु त हुन्न, जेठी दिदीले हल्का हल्का गाउनुहुन्छ, त्यति नै राम्रो गाउनु त हुन्न, गाउने भने मै हो।
गाउनु त्यस्तो होइन, आफै गाउने मान्छे। कहिले क्लासहरू लिनुभएको छ छैन? अब म्युजिक क्लास यस्तो सङ्गीत क्लासहरू
छैन।
छैन है अहिलेसम्म लिएको?
हजुर
भनेपछि अब लिनु पनि पर्छ होइन, किनकि स्वर त्यस्तो राम्रो हुनको लागि त अझै लिनु पनि पऱ्यो। जस्तो अब गीत गाउने पनि भयो अनि मिडियामा आउने पनि कुरा भयो होइन। जस्तो आज बर्थडे पनि भन्ने मैले सुनेको हो कि होइन?
हजुर, मेरो बर्थडे।
आज बर्थडे पनि हो है।
हजुर,
भनेपछि आज कति वर्ष पुग्नुभयो?
आज 13 लागेर, ए 13 पुरा भएर 14 वर्ष लागेँ।
14 वर्ष है।
हजुर,
अनि घरमा चाहिँ को को हुनुहुन्छ नि?
म, बाबा, मम्मी।
अनि बाबा मम्मी के गर्नुहुन्छ?
यस्तै खेती किसानी गर्नुहुन्छ।
खेती किसानी गर्नुहुन्छ है।
हजुर,
भनेपछि अब त्यहाँ मैले अरू भिडियोहरू पनि हेरेको थिएँ होइन, आर्थिक अवस्था अलिक कमजोर भन्नुभएको थियो त्यहाँ भिडियोहरूमा पनि, अनि तपाईँलाई सहयोग आएको कुराहरू पनि थियो होइन। अनि कहिले सहयोग आएको थियो अनि आर्थिक अवस्था कस्तो हो त्यो अलिकति भनिदिनु पऱ्यो है त।
अब यस्तै सानैदेखिबाट दुःख पाउनुभयो बाबाले पनि र मम्मीले पनि दुःख पाउनु नै भयो। अनि अहिलेसम्म आफ्नो घर छैन, भाडामा बसिरहेको छौँ। अनि अस्ति नै मैले यसरी नै गाएर र शान्ति मिसले मेरो प्रतिभा देख्नुभयो र सर म्यामहरूले सबैले सहयोग गर्नुभयो र म यहाँ मिडियासम्म आइपुगेँ। अनि यसरी नै गाएँ मैले मिडियामा।
गाएर चाहिँ अब सहयोगहरू आयो। अनि सहयोग चाहिँ कहिले आएको थियो?
सहयोग त अस्ति नै आएको थियो, अब कहिले अलि बिर्सेँ मैले, आएको थियो अनि 28,000 भएको थियो।
अनि त्यो चाहिँ मिडियाबाट आयो नि त। ठिक छ, एकदमै मिठो गीत गाउनु हुँदो रहेछ, त्यही भएर म चाहिँ अलिकति प्रतिभातिर जान्छु होइन। अरूको गीत कुन आउँछ? अरू अलिक चलेको गीत हुन्छ नि, आफ्नो गीत त गाइसक्यो होइन, अब अरूको गीत फेभरेट सिङ्गर को हो?
अन्जु पन्त।
त्यसो भए उहाँकै गीत कुनै एउटा छानेर हुन्छ नि, नयाँ गीतहरू नयाँ नयाँ बजारमा आइरहेछ, फिल्मको गानाहरू, त्यो एउटा गाइदिनु पऱ्यो है त।
हस्, तिमी रोएको पल,
हुन्छ,
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी मैले भन मान तिमी मलाई आफ्नो ठान तिमी, सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु, तर मायाले जीवन भरिदिन सक्छु। हस्, धन्यवाद।
एकदमै मिठो यो पनि। जस्तो अब यहाँ स्कुलमै आइपुगेको छौँ, धेरै विद्यार्थी यहाँ जम्मा पनि हुनुभएको छ होइन। अनि विद्यार्थीहरू अब कतिले त अन्जुले राम्रो गीत गाउँछ है भनेर गाउन लाउनुहुन्छ कि हुन्न तपाईँलाई?
लाउँछ, साथीहरू नि एकदम खुसी हुन्छ र मैले यसरी गाउँदा अझ हजुरहरू यहीँ आएर मेरो इन्टरभ्यू लिँदा त साथीहरू निकै खुसी र मेरो गीत साथीहरूले धेरै माया गर्नुभयो र मलाई पनि धेरै माया गर्नुभयो, धेरै खुसी हुनुहुन्छ साथीहरू नि।
धेरै खुसी हुन्छ। भनेपछि गीत गाउन पनि लाउनुहुन्छ कहिलेकाहीँ?
गीत गाउन पनि लाउँछु।
भनेपछि अब अहिले यहाँ म वरिपरि सोध्छु है त, कुन गीत गाउन लाउँ? अब बाबुहरूको कर्मेर गएर त अघि गएको, अर्को कुनै गीत छ? कुन गीत गाउन लाउँ त अब यहाँ? कसैले अब म्याडमले भनिदिनु पऱ्यो है त, कुन गीत गाउन लाउँ अब नानीलाई?
उनको इच्छा।
उनको जाऊ मान्छे एउटा गीत फेरि गाइदिनु पऱ्यो है त। कुन अलिकति लोकदोहोरी टाइपको कुनै आउँछ? बोल माया आउँछ, आउन्न?
आउँछ।
ल अलिकति त्यो
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा, सँगै जाऊ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सासूले भन्लिन् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्, तिमीले नै दिएको सिउँदो र चुरा कारा खाउ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगर, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल, बोला। हस्, धन्यवाद।
एकदमै मिठो यो गीत चाहिँ सुन्नुभएको त कहिले सुन्नुभएको थियो यो?
अस्ति नै धेरैचोटि सुनिसकेँ, अस्ति नै सुनेको।
भनेपछि एकचोटि सुन्दाखेरि पनि आउँछ कि लिरिक्स सम्झिन केही सुनिराख्नुपर्छ?
यस्तो अब गीतहरू एकचोटि सुन्दा चाहिँ अलि आउँदैन, अलि आउने कोसिस गर्छु तर अलि आउँदैन, दुई तिनचोटि सुनेर त्यति त्यस्तो नि गाह्रो नि लाग्दैन मलाई गीत सिक्नलाई।
गाह्रो पनि लाग्दैन। ठिक छ। अनि घरमा चाहिँ अब पढाइ पनि छ होइन, अनि गीत कति बेला सुन्ने, कति बेला होमवर्क गर्ने होला होइन, कति बेला पढ्ने कुराहरू हुन्छ, कसरी म्यानेज गर्नुहुन्छ अब?
अब स्कुल आउनु त परिहाल्यो, अनि स्कुलबाट जान्छु, पहिला सुरु घरको काम गर्छु, बाबा मम्मी काममा जानुहुन्छ, अनि एकछिन त होमवर्क गर्छु, अनि होमवर्क गर्छु, अनि पढ्छु, टाइम हुन्छ, अनि राति बेलुकाखेरि अनि गीत लेख्ने सिक्ने गर्छु।
ए भनेपछि राति चाहिँ गीत लेख्ने हो।
हजुर।
अनि घरमा चाहिँ अरू के के काम गर्नुहुन्छ नि तपाईँ?
अब घरमा के अब भात पकाउने, खाना पकाउने अनि भाँडासाँडा माझ्ने, लुगासुगा धुने त्यही गर्छु, मम्मीलाई सघाउँछु।
त्यस्तै गर्नु। ए अनि जस्तो अब यहाँ स्कुलमै आइपुगेको छौँ भनेपछि यहाँ पढाइको कुरा पनि गर्नु पऱ्यो होइन? अनि पढाइ चाहिँ कस्तो छ नि?
पढाइ नि राम्रै चलिरहेको छ।
राम्रै चलिरहेको छ होइन?
हजुर।
भनेपछि त्यस्तो फर्स्ट सेकेन्ड हो कि के छ?
फर्स्ट सेकेन्ड चाहिँ अहिले हुँदिनँ, पास चाहिँ हुन्छु।
ए भनेपछि हुने कोसिस हो। यहाँ सरहरूलाई मैले सोधेको एकदमै जेनदार विद्यार्थी, एकदमै राम्रो विद्यार्थी भन्नुहुँदो रहेछ होइन? ठिक छ, पढाइलाई पनि ध्यान दिनुपर्छ र अर्को एउटा गीतै सुन्नुपर्छ। अब अरूकै गीत भए पनि अर्को अन्जु पन्तको गीत मेलना राईको आउँछ कि आउन्न?
हजुर।
आउँछ। भनेपछि अब सबैभन्दा सर्वाधिक चलेको गीत कुटुमा कुटु नै आउँछ आउन्न?
हजुर।
ल त्यही सुनौँ है त।
हेर्दा म जिउजन खैलाग्दो जागिर मर्दा बलियो, इमानदारी केटोलाई जोबान दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, दिदीको मगन भइसक्यो मेरै पालो छ, यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठहर ठेगाना केही पनि टुङ्गो ला छैन, यसपालि हिउँदो महिनामा बिहे नगरी भा छैन, कन्याको ठेगाना केही पनि टुङ्गो ला छैन, कोरी बाटी चट्ट कपाल लाली ओठैमा, लाली ओठैमा, हजुर लाली ओठैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, झ्याप्पै कदम रोकियो फुलको बोटैमा, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु।
एकदमै मिठो, एक सर्वाधिक चलेको गीत पनि हो होइन? जस्तै यहाँ वरिपरि धेरैजना हुनुहुन्छ होइन? अब यहाँ मिल्ने गरेको एउटा बालबालिकाको गीत त्यस्तो केही आउँछ आउन्न?
बालबालिकाको अब सुनेर त आउँदैन, अब बनायो भने भोलि पर्सितिर। अहिले
बनाए त्यस्तो खालको लेख्नु भएको छ कि छैन यसो अब आफ्नै उमेर समूहको लागि होइन, अलिकति सानो सानो बाबुहरूको लागि चाहिँ
यस्तो छैन। अब यस्तै निर्मला पन्तको पनि त्यस्तो भएको थियो, अनि निर्मला पन्तैबाट मिलाएर बनाउन त बनाएको थिएँ।
भनेपछि अलिकति सुनौँ न त्यसो भए त। एकदमै चर्चा, पछिल्लो समय चर्चाको न्युज पनि हो त्यो होइन? ल त्यही अलिकति सुनौँ।
बनाउनु भन्नाले नि उहाँ त्यही गीतै गाएको थियो, अनि मैले अलिकति कपीमा टिपेको थिएँ।
ए त्यो टिपेको थियो, ठिक छ। ल त्यो गीत गाएकै भने अलिकति अरूले लेखेको भए पनि सुनाउनु पऱ्यो है त।
नाम निर्मला पन्त मेरो नेपालबाट आएको, नाम निर्मला पन्त मेरो नेपालबाट आएको, मरेपछि जताततै चर्चा पाएको, मरेपछि जताततै चर्चा पाएको, बाँचेको थिएँ हलचलमै हाँसेको थिएँ हलचलमै, बाँचेको थिएँ हलचलमै हाँसेको थिएँ हलचलमै, धरती छोड्न बाध्य भई 13 वर्षमै, धरती छोड्न बाध्य भई 13 वर्षमै, न त मेरो गल्ती थियो न त गल्ती अरूको, न त गल्ती मेरो थियो न त गल्ती अरूको, गिद्धे नजर लाग्न पुग्यो पापीहरूको, गिद्धे नजर लाग्न पुग्यो पापीहरूको, हाँस माउँदै भन्न थाल्यो जे जे भन्छु त्यही मान, हाँस माउँदै भन्न थाल्यो जे जे भन्छु त्यही मान, मलाई के थाहा इज्जत लुट्न आएको बेइमान, मलाई के थाहा म इज्जत लुट्न आएको बेइमान, मुखमा थुकी भने मैले छोड्दे पापी मलाई, मुखमा लुगाको चिदियो पर्यो चोट मलाई, मुखमा लुगाको चिदियो पर्यो चोट मलाई, नाम निर्मला पन्त मेरो नेपालबाट आएको, मरेपछि जताततै चर्चा पाएको।
एकदमै मिठो। भनेपछि तपाईँले पनि त्यो न्युजसँग अपडेटै हुनुहुन्थ्यो है, सुनिराख्नु भएको थियो निर्मला पन्तको बारेमा?
सुनिरहेको यस्तै अब उसलाई पनि कति गाह्रो भयो होला त्यसरी मारिदियो र केटीको जात यस्तै अब यस्तो उसलाई भएको घटना अरूलाई नहोस् भन्न चाहन्छु र केटीको जात भएर अलि होसियारमा रहने र म पनि केटी नै हो, अब यस्तै भयो घटना भयो भने कति गाह्रो हुन्छ होला जस्तो लाग्छ।
ल अब यहाँ साथीहरू धेरैजना हल्ला पनि गर्नुभयो होइन, भनेपछि एउटा गीत सुनाउनको लागि होला।
तपाईँको एउटा गीतै सुन्नुपर्छ, अर्को अब यो निर्मला पन्तको बारेमा थियो, अर्को एउटा गीत कुन सुनौँ त? अब सबैजनाले यहाँ डिमान्ड गर्नु पऱ्यो है त, कुन गीत गाउनु लाउँ? तपाईँको साथी चाहिँ यहाँ वरिपरि हुनुहुन्न क्या हो?
हुनुहुन्छ सबै।
खोइ सबैजना साथी नै हो। कुन गीत? सपना देख्ने कुन हो त्यो?
ए मैले बनाएको थिएँ।
ल हुन्छ, त्यही सुनौँ है त।
सपना देख्न छोडे मैले आजबाट, टाढा टाढा हुन्छु माता दैवबाट। हो सपना देख्न छोडे मैले आजबाट, टाढा टाढा हुन्छु माता दैवबाट। दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, कालको र सासको त छैन केही भर, कालको र सासको त छैन केही भर। बाँचुन्जेल मलाई पर्यो पिर पिर, बाँचुन्जेल मलाई पर्यो पिर पिर, दुःख पर्दा आँसु झर्दा भयो मुटु छिया, दुःख पर्दा आँसु झर्दा भयो मुटु छिया। सपना देख्न छोडे मैले आजबाट, टाढा टाढा हुन्छु म त दैवबाट।
एकदमै मिठो। यो चाहिँ तपाईँले आफै लेख्नुभएको?
हजुर, अस्ति भर्खर लेखेको।
अस्ति भर्खर लेखेको मान्छे लय चाहिँ
लय पनि आफूले निकालेको।
आफैले अब त्यसरी बनाएर गएको है। एकदमै राम्रो रहेछ होइन। जस्तो अब करिब करिब हामी यो अन्त्यतिर पनि छौँ होइन अन्तर्वार्ताको। अब तपाईँको धेरै कुरा त धेरै थाहा पनि सक्नुभयो होइन, र तपाईँको योभन्दा अगाडि पनि आएको थियो मिडियामा, त्यो भएर मैले धेरै लम्ब्याउन चाहिनँ। दर्शकबिनलाई यही जोड्न चाहन्छु, अन्जु बिक जो एकदमै मिठो गीत गाउनुहुन्छ, एकदमै प्रतिभाशाली हुनुहुन्छ, एकदमै जेनदार विद्यार्थी पनि हुनुहुँदो रहेछ, किनकि हामी स्कुलसम्म आइपुग्दा त्यो कुरा थाहा पायौँ। र पक्कै पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, भिडियोलाई अत्याधिक रूपमा लाइक गरिदिनुहोस्, किनकि योभन्दा अगाडिका भिडियोहरू, योभन्दा अगाडिका हामीले ल्याएका प्रतिभाहरूलाई तपाईँले अत्याधिक रूपमा रुचाइदिन राख्नुभएको छ भने योचोटि पनि त्यति रुचाइदिन म आग्रह गर्छु। लाइक कमेन्ट सेयर गरिदिनुहोस् र धेरैजना जोडिनु भएको छ, भर्खरै 1 लाखजना सब्सक्राइबरहरू पनि जोडिनु भएको छ, अझै पनि जोडिनुहोस्। तपाईँहरू छुट्नु भएको छ भने पक्कै पनि सब्सक्राइबको बटन थिचिदिनुहोस् र छेउमा रहेको बेललाई पनि दबाइदिनुहोस्, किनकि त्यति गर्दा चाहिँ हामीले लिएको अन्तर्वार्ता तपाईँहरूसम्म सजिलै पुग्छ र यही भन्न चाहन्छु। र म यहाँ अलिकति विद्यार्थीहरू धेरै हुनुहुन्छ, म अन्जु बिकको आज बर्थडे पनि रहेछ, त्यही बेला सबैलाई म ह्याप्पी बर्थडे टु you भन्न लाउँछु, हुन्छ? ल सबैले भनिदिनु पऱ्यो है त। ल अलिक अलिक अब एकैचोटि है सबैलाई भन्छ त, 1 2 3 गो। ल एकदमै अन्जु बिकको आज जन्मदिन पनि रहेछ र हामी जन्मदिनकै दिन आइपुगेको रहेछौँ र केही व्यवस्थापन गर्न पनि पाइएन, किनकि यहीँ आएर थाहा पाएको। र के भन्न चाहने त अब सबै साथीले ह्याप्पी बर्थडे टु you भनेपछि,
उहाँलाई धेरै धेरै thank you दिन चाहन्छु, धन्यवाद।
र सबैजना धेरै दर्शकले हेर्नुहुन्छ, उहाँहरूलाई के भन्ने अन्तिममा?
मेरो पनि धेरै भिडियोहरू हेरेर आउनुभएको छ र इन्टरभ्यू मन पराइदिनु भएको छ। यसै गरी मेरो प्रतिभा र गीतलाई धेरै माया गर्नुभएको छ सबै दर्शकहरूले। अब यो भिडियो, यो इन्टरभ्यू पनि धेरै मन पराउनुहुन्छ भन्ने मलाई आशा छ र धेरै मन पराएर मेरो गीतलाई माया गर्नुहुन्छ यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, अहिले हामी अन्जु बिकको स्कुलमा छौँ र स्कुलको प्रिन्सिपल हुनुहुन्छ है। हजुर, प्रिन्सिपलसँगै यहाँ कुराकानी अलिकति गर्न चाहन्छु, किनकि उहाँको विद्यार्थी एकदमै प्रतिभाशाली, एकदमै जेनदार हुनुहुन्छ। अघि हामीले अफिस स्क्रिन कुरा पनि गरिसकेका छौँ। र स्वागत छ सर ओरिजिनल खबर युट्युब च्यानलमा।
धन्यवाद सर।
जस्तो अब हामी आज यहाँ अब तपाईँलाई जानकारी नदिई, म शान्ति म्याडमसँग त कुरा भयो थियो, तपाईँलाई थाहा पनि थिएन होला। हामी स्कुलसम्म आइपुग्यौँ र पक्कै पनि तपाईँले अन्तर्वार्ताको एउटा माहौल सिर्जना गरिदिनु भयो, त्यसको लागि सुरुमै म धन्यवाद भन्न चाहन्छु।
त्यो मेरो कर्तव्य पनि थियो।
हजुर
विलक्षण प्रतिभा भएकी बहिनी छात्रा एक कक्षादेखि नै यस विद्यालयमा पढ्दै आएकी छिन्, अहिले 6 कक्षामा पुगेकी छिन् र यिनको एउटा त्यो मधुर कण्ठ र उनको चाहिँ एउटा जुन प्रस्तुति, त्यसले गर्दा फेरि हाम्रो विद्यालय परिवार नै एउटा गौरवान्वित महसुस गरिरहेको छ।
हजुर हजुर, ए हुन्छ, एकदमै
र यहाँले उहाँदेखि आएर यो अवसर बहिनीलाई दिनुभयो।
त्यसमा पनि म धेरै हर्षित छु।
पक्कै पनि। र म अलिकति तपाईँलाई सोध्न चाहन्छु, जस्तो अन्जु बिक कस्तो खालको विद्यार्थी हो तपाईँको नजरमा?
होइन, उनी पढाइमा लेखाइमा पनि उनको राम्रो छ होइन, र प्रस्तुति पनि राम्रो छ। अलिकति उनको चाहिँ घरायसी वातावरणले अलिकति चाहिँ पढ्नलाई अलिकति समस्या फर्किएको जस्तो महसुस हुन्थ्यो मलाई, तर अब उनी सक्षम भइसकिन्, अब सक्षम भइसकिन्।
पक्कै पनि
उनलाई यहाँहरू जस्तो मिडियाहरू आएर, फिल्मी पार्टी पनि मिडिया आए होइन, उहाँहरूले आएर उहाँलाई प्रमोटेड गरेर एउटा पढ्ने वातावरण सिर्जना गरिदिएर उनको चाहिँ भविष्य उज्यालो भइदियो भने हामी पनि एउटा चाहिँ उनको भविष्यको चाहिँ सपना साकार होस् भन्ने चाहन्छौँ।
चाहनुहुन्छ है। पक्कै पनि एउटा टिचरले नै हो विद्यार्थीलाई बनाउने, र तपाईँले त एक कक्षादेखि 6 कक्षा 6 वर्षसम्म निहाल्नु भएको रहेछ होइन, र तपाईँलाई पनि थाहा हुन्छ अब कसरी सेप दिने एउटा विद्यार्थीलाई। हुन त तपाईँको लामो अनुभवले त्यो गर्छ पनि पक्कै पनि। र यो स्कुलको अब स्थापना पनि 2024 साल भन्नुभएको थियो, चाहिँ लामो समय अनुभव छ तपाईँको।
24 साल
र म उसलाई पनि भन्न चाहन्छु, सरलाई चाहिँ कस्तो लाग्छ सर, अब त्यो भन्नु पऱ्यो।
एकदमै राम्रो लाग्छ। उहाँले राम्रोसित पढाउनु भयो र एक कक्षादेखि नै पढाउनु भयो र मेरो यो प्रतिभालाई देखेर सरले सहयोग गर्नुभयो यतिसम्म। धेरै धन्यवाद दिन चाहन्छु सरलाई।
पक्कै पनि तपाईँको अब सपोर्टको लागि आज पनि अन्तर्वार्ता चाहिँ उहाँले गर्दै मिलेको भन्नुपर्छ, किनकि हामी प्रशासनको पनि सोध्नुपर्ने हुन्छ होइन। ठिक छ सर, यति छोटो कुराकानी गऱ्यौँ होइन, र नानीलाई पनि राखियो। आज चाहिँ यति गरौँ है त सर।
हुन्छ। र अन्तमा अब नानीको प्रमोटेडको लागि, नानीको चाहिँ एउटा चाहिँ भविष्यको लागि यहाँहरू चाहिँ चिन्तन गरेर एउटा निश्चित ठाउँमा बिन्दुमा पुर्याएर चाहिँ उसको एउटा भविष्य उज्यालो बनाइदिनु हुन म यहाँहरूलाई शुभकामना व्यक्त गर्दछु होइन।
हुन्छ, एकदमै पक्कै पनि। र म पनि नानीको उज्जवल भविष्यको कामना गर्छु र यस्तै गाउनु र पक्कै पनि सर हुनुहुन्छ छेउमा, एकदमै राम्रो पढ्नुहोस्, त्यो पनि म शुभकामना दिन चाहन्छु। आगामी दिनमा सफल हुनुहोस् है त।
हस्।